सम्पूर्ण नमस्कार। स्त्रियः समस्तः सकलं जगत्सु। मार्कण्डेय पुराण। हे देवी, संसारमा जति पनि स्त्रीहरू छन् ती सबै हजुरका स्वरूप हुन्। मनुस्मृतिमा भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः, यत्र तास्तु न पूज्यन्ते सर्वता त्राफलः क्रिया। जहाँ नारी पूजिन्छन् त्यहाँ मात्र देवताहरू प्रसन्न हुन्छन्, रमाउँछन्। जहाँ नारीको सम्मान हुँदैन त्यहाँ सबै कर्म निष्फल हुन्छन्। न नारी सदृशं तीर्थम न भूतो न भविष्यति। शक्ति आगम तन्त्रमा भनिएको, नारी समान कुनै तीर्थ छैनन्, न थिए न हुनेछन्। नारी त्रैलोक्य जननी, नारी त्रैलोक्य रूपिणी, नारी त्रिभुवनाधारा, नारी शक्ति स्वरूपिणी। यस्तै यस्तै विविध दिव्यवाणीहरू हाम्रा वैदिक सनातन ऋषि परम्पराहरूले उत्पादन गरेका बहुमूल्य ग्रन्थहरूमा निहित छन्। हाम्रा बहुमूल्य विरासतको हामी अनुकरण गर्दैनौँ। हाम्रा संस्कार संस्कृति परम्परालाई हामीले माया गर्दैनौँ। हामीले त्यसलाई पछाडि छोडेर पश्चिमाहरूले जे चलन चलाउँछन्, जे हावा फैलाउँछन्, त्यसको पछाडि हामी कहिलेसम्म कुदिराख्ने? आफ्नो के हो त्यसलाई खोज्ने गरौँ। अन्तर्राष्ट्रिय नारी दिवस आज मनाइरहँदा मलाई भन्न मन लाग्यो, हामी नेपाली नारीहरूको दिवस त हाम्रो तीज छँदैछ, हाम्रो महान पर्व हरितालिका तीज। त्यस्तै हाम्रा विविध पर्वहरू छन्, दसैँ, तिहार, फागु, यस्तै यस्तै विविध हरेक दिन पर्व छन् हाम्रा, हरेक दिन दिवस छन् हाम्रा। विदेशीहरूले भिराइदिएको दिवसको पछाडि दगुर्नु पर्ने त्यस्तो नाजुक अवस्था हामी नेपालीहरूको छैन। तर यो कुरा हामीले कहिले बुझ्ने? आज नारी दिवस, नारी र पुरुष बीचमा न शारीरिक रूपमा समानता छ, न मानसिक गुणहरू, न क्षमता, न ममता, न धैर्यता। यावत कुराहरूमा हाम्रो नारी र पुरुष बीचमा समानता छैन। फेरि पनि सदियौंदेखि हामी नारी पुरुषहरू एक रथको दुई पाङ्ग्रा भएर हाँसी हाँसी जीवन बिताइरहेका छौँ। यो हाम्रो गौरव गर्ने परम्परा हो जुन विश्वमा छैन। यसमा हामी गर्व गर्न सिकौँ। हाम्रा बहुमूल्य विरासतमा विश्वको उत्कृष्ट जीवन पद्धति, जीवन जिउने कला छ, तर हामी त्यसको अनुकरण गर्न सक्दैनौँ। त्यो नसक्नु हाम्रो कमजोरी हो। हाम्रो विरासत, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो प्रचलनलाई बचाएर राख्न नसक्नु, अनुसरण गर्न नसक्नु, नयाँ पुस्तामा हस्तान्तरण गर्न नसक्नु, यो हाम्रो कमजोरी हो। यसको अर्थ हामीसँग केही छैन, हामी केही जान्दैनौँ अनि हामी पश्चिमाहरूको नक्कल गर्नुपर्ने त्यो आवश्यकता हामी नेपालीहरूलाई छैन। आज नारी दिवस मनाइराख्दा हामीले यो बुझ्न जरुरी छ, विदेशमा रगत पसिना र श्रम बेचिरहेका ती पुरुषहरूको दिवस कहिले आउँछ अनि तिनीहरूको रगत पसिना र श्रमको मूल्य उडाइरहेका यहाँका नारीहरूलाई सजाय दिने दिन कहिले आउँछ? त्यसैले हामी दिवसका पछाडि नलागौँ र समानताका कुरा पनि नगरौँ र समानता अनि आत्मनिर्भर स्वावलम्बी हुनुका पछाडि घरको र अफिसको दोहोरो लोड हामीले भोगिरहेका छौँ। साथमा हाम्रा सन्ततिहरूलाई हामीले धोका दिइरहेका छौँ। उनीहरूको नैसर्गिक बाल अधिकार, मातृ वात्सल्य, मातृ प्रेमबाट वञ्चित गराइरहेका छौँ हामी।
अफिसको बहानामा हामी हाम्रा बच्चाहरूलाई स्तनपान गराउँदैनौँ। सन्तान र माता बीचको दूरीलाई हामी पर पुर्याइरहेका छौँ। त्यसैले दिवसका पछि नलागौँ। सौहार्दपूर्ण वातावरणमा सामाजिक, नैतिक, आध्यात्मिक रूपमा सदाचारी भएर मिलेर बस्न सक्ने वातावरणको सिर्जना गर्नमा हामी जुटौँ। हाम्रो संस्कार संस्कृति बचाउनमा हामी जुटौँ। अर्काको लैलैमा लागेर न घरको न घाटको यस्तो हुने दिन नआउला भन्न सकिँदैन। आज कोरोना भाइरस जति खतरनाक छ, त्योभन्दा खतरनाक विदेशीहरूको नक्कल गर्नु हो। न आफ्नोमा रमाउन सक्नु, न अर्काको अँगाल्न सक्नु। त्यसैले हामी आफ्नोमा रमाउँ,